तर्फबाट फागुन 21 गते निर्वाचनको लागि चुनाव चिन्ह तारा लिएर आज वडा नम्बर 12 मा बुद्ध चोकमा हामी उपस्थित भएका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पार्टीका केन्द्रदेखि प्रदेशदेखि जिल्लाका नेताहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट, उम्मेदवारको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी चुनावमा भोट मागिरहँदाको अवस्थामा हामी यो ठाउँलाई कुन दृष्टिकोणले हेर्थ्यौँ? पहिले त्रियुगा नगरपालिका वडा नम्बर 12 भनेको हेपिएको क्षेत्र, त्रियुगा वडा नम्बर 12 भनेको गरिब मजदुर किसानले काम गरेको क्षेत्र, वडा नम्बर 11 अर्कै सहर, वडा नम्बर 12 चाहिँ सहर जस्तो पनि लाग्दैन।
यता
आज जब म त्रियुगा बस पार्क वडा नम्बर 12 को छेउमा बनाइयो, बरुवा क्याम्पस बनाइयो, शान्तिधाम बनाइयो, त्यस्तै गरेर यो सभा हल बनाइयो र वर्ल्ड ब्याङ्कको यो, त्यस्तै गरेर बिसनपुरको हरित पार्क, त्यसपछि मैले सोलर सिटीको कल्पना गरेको थिएँ, यो त्रिवेणी धामदेखि उतातिरको जग्गा त्यो व्यवस्थापन गरेर त्यहाँ के छ भन्दाखेरि बाटो खोल्ने काम गरियो र चारैतिरबाट बाटो जोड्ने काम जब वडा नम्बर 12 मा गरियो, त्यसले गर्दाखेरि आज वडा नम्बर 12 यस्तो भएको छ।
बोलाउनु रहेछ बाबु फेरि।
अहिले वडा नम्बर 12 मलाई लाग्छ सबभन्दा विकसित रूपमा अगाडि बढिरहेको छ। त्यो मेरो कारणको कारणले गर्दाखेरि आज यो क्षेत्र, आज म त्यहाँ बाँध बाँधेर जब यो के बिसनपुर क्षेत्रलाई विकास गर्न थालियो, त्यस कारणले गर्दाखेरि आज यो क्षेत्रमा आज बसोबास बढ्दै गएर आज यहाँ बसोबास गर्ने समुदायलाई सम्मान गर्न थालियो। होइन भने सम्मान गर्न पनि 12 नम्बरवासीलाई सम्मान पनि गर्दैन। खालि कस्तो कस्तो मान्छे बसेको छ यहाँ, गरिबहरू मान्छे बसेको छ, कोही आउन मान्दैन। अहिले खोजी खोजी वडा नम्बर 12 मा बस्न आइरहेको छ। त्यस कारणले गर्दाखेरि यो ठाउँमा पुर्याउनको लागि मेरो महत्त्वपूर्ण योगदान रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। आज यो क्षेत्रमा त्यति मात्रै होइन, आज हामी देखिरहेका छौँ यो सभा हल यही बन्दैछ। यो सभा हल कुनै पनि हालतमा बन्दैन र जहिले पनि झगडाको बिउ बनिसकेको छ। यहाँ के छ भन्दाखेरि आज रङशाला बन्दैन थियो, तरट रङशाला बन्दैन, तरकारी बजार बन्दैन थियो। तरकारी बजार नबनेको भए यतातिर बजार व्यवस्थापन हुँदैन। यो बजारको विकासको स्वरूप दिनको लागि मैले हरेक किसिमको समस्यालाई समाधान गर्ने काम गरेँ। तर पनि अहिले तरकारी बजारलाई 11मैँ सीमित राख्न खोज्दैछ अहिलेको प्रतिनिधिहरूले। यो ठाउँमा अब चाँडोभन्दा चाँडो के छ भन्दाखेरि सभा हल सञ्चालन गर्नुपर्छ। यो सभा हल सञ्चालन गर्ने भने कोशी प्रदेशकै सबभन्दा ठुलो सभा हल हो। दिनमा 1500 मान्छेको गोष्ठी गर्यो भने त्यस्तो सभा हल कार्यक्रम भइरहेको भने कतिको रोजगारी हुन्छ। यो वडा नम्बर 12 ले रोजगारी सिर्जनाको अवसर यसले सिर्जना गर्यो। हिजो खेल, हिजो आज अस्ति महिला फुटबल गर्यो, त्यसले के छ भने यो ठाउँको लागि फेरि पनि विकास गरेको छ। त्यस कारणले गर्दाखेरि आज यो क्षेत्रलाई आज व्यापारिक क्षेत्रको रूपमा विकास हुँदै गइरहेको छ।
उयो लड्छौ नानी, लड्छौ भन्दैछु अहिले म।
त्यसैले गर्दाखेरि यो क्षेत्र अब बिस्तारै हामी व्यापारसँग जोड्ने, एउटा सानो सानो उद्योगसँग जोड्ने, सानो सानो के छ भने होमस्टेसँग जोड्ने।
के गरेको? के को उमा खेल्न गएको?
आज गाईघाट बजारमा चाहिँ होटेलहरू विकसित भइरहेको छ। यो क्षेत्रलाई पनि अब हामीले के छ भन्दाखेरि यो व्यावसायिक रूपमा एउटा राम्रो राम्रो होटेलको रूपमा नभए पनि होमस्टेको रूपमा विकास गर्न सक्नुपर्छ।
कहाँ बस्छौ अहिले? घरै बनायो?
त्यो कुरा पनि म के छ भन्दाखेरि
यो घरमा हौ, यो बत्ती बलिरहेको छ।
वडा अध्यक्षज्यू हामीले नै जिताएका छौँ, हाम्रै पार्टीले जितेको छ। उहाँलाई पनि अनुरोध गर्न चाहन्छु कि आज उहाँले यो तर्फ पनि ध्यान दियोस्, मेरो पनि सहयोग रहनेछ।
आज त्यस्तो किसिमको व्यवस्था गर्यो भने आज हाम्रो यो ठाउँ यो 12 नम्बर वडामा रोजगारी सिर्जना हुनेछ।
ल।
हुन त यो चुनाव नवीनजीले र हामीले उहिले जितिसकेको थियौँ। आज हेरौँ वडा नम्बर 12मा जतिखेर स्थानीय निर्वाचनमा हामी होमिएका थियौँ, उहाँ त फेरि पछि हुनुभयो। उहिले भइसकेको वडा अध्यक्ष 2 वर्ष करिब 3 वर्ष 2 वर्ष पर्खिनु पर्यो। हेर्नु, आज नेपाली काङ्ग्रेस एमाले तपाईँ हामीलाई मतै हाल्न दिएन, यहाँ पुनर्निर्वाचन गराउँछु भनेर भन्ने नेपाली काङ्ग्रेस र एमाले आज ककुन मुखले वडा नम्बर 12मा मत माग्छ।
नलाउ न सानो। नगर न फोहोरै फोहोर खुट्टा।
उनले के भनेको थियो भन्दाखेरि हामीले भोलि निर्वाचन गराउँछौँ, निर्वाचन आयोगले यस्तो सूचना जारी गरेको थियो, तर उनीहरू आफै धाँधली गर्ने।
भन्दैछु। त्यही भएर तिमीलाई म हिँडाउँदिनँ कि कता पनि।
यो वडा नम्बर 12 बलदेव चौधरीलाई बढी मत आउँछ, नवीन राईलाई बढी मत आउँछ, त्यस कारणले गर्दाखेरि यसमा धाँधली गर्ने काम गर्यो। यो मानेमा हामी फेरि सचेत हुन जरुरी छ। यहाँ काङ्ग्रेस एमाले कसैको पनि बढी भोट आउनेवाला छैन, किनकि काम हामीले गरेका छौँ, हामीले बाटो बनाएका छौँ, हामीले हरेक को के छ भन्दाखेरि दुःख सुखमा साथ दिएका छौँ। त्यस कारणले गर्दाखेरि वडा नम्बर 12मा उनीहरूको कुनै पनि भोट छैन र उनले कानुनी तरिकाले धाँधली गर्छ, मतै हाल्न दिँदैन, ढिलो गराउँछ, यो मिल्दैन त्यो मिल्दैन भन्छ। त्यसैले जग्गा यहाँ अञ्चल प्रशासकले उठाइरहेको थियो, यो गौचरणको जग्गा हो। हेर्नुहोस्, यसलाई अब व्यक्तिको नाममा ल्याउनु पर्नेछ। कानुनमा के छ भन्दाखेरि कुनै सङ्घ संस्थाको जग्गालाई ल्याउनको लागि अलिकति कानुनी प्रावधानले अट्काइरहेको छ। अञ्चल प्रशासकले उठाउँदाखेरि मैले नै बसाएको, म आफै आएर यहाँ रोकेर यो बस्ती बसाइयो। अब मेरो जिम्मेवारी छ, मेरो कर्तव्य छ कि यो ठाउँको जनतालाई लाल पूर्जा दिने मेरो दायित्व र मेरो कर्तव्य छ। म नगर प्रमुख हुँदैखेरि नै अरू जग्गा मान्दैन थियो। यहाँको के छ भन्दाखेरि नगरपालिकाले अरू कर्मचारीले मानिरहेको थिएन, तर मैले यहाँ निशा दिने काम प्रदान गरेँ। भूमि आयोगको अध्यक्षलाई यहाँ ल्याएर अब मैले के भने भन्दाखेरि अब यहाँ गौचरण रहेन, मान्छे बसिसकेको छ, त्यसैले गर्दाखेरि क्याबिनेट डिसिजन गरौँ र यसलाई लाल पूर्जा दिउँ। कानुनमा पनि के लेखेको छ भने 10 वर्षभन्दा बढी बसोबास गरिसकेको सरकारी जग्गामा पनि सरकारले उठाउन पाउँदैन, लाल पूर्जा लिनुपर्छ। यहाँ त 20 वर्ष भइसक्यो, आफ्नो पुस्ता पुस्ता सबै सम्पत्ति श्री सम्पत्तिहरू लगाएर घर बनाइसकेका छन्, आफ्ना छोराछोरीहरूलाई यहीँबाट हुर्काइरहेको छन्। गरिब हुनुहुन्छ, केही के छ भने दुःख गरेर कमाएर खानु रहेको छ, त्यस्तो अवस्थामा अब उठाउन कसैले पाउँदैन।
जाने र।
त्यस कारणले गर्दाखेरि म संसद जितेर गएपछि पहिलो मिटिङमा नै यो कुरा उठाउनेछु कि कोही वडा नम्बर 12 का वडावासीले लाल पूर्जा पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि आज अरूले के के भन्छ मलाई त्यो त मतलब छैन, तर पनि आज विभिन्न बहानामा म सुन्दैछु उतातिर के भन्दाखेरि हरियातिर आज घन्टीका साथीहरूले बलदेवको चुनाव चिन्ह घन्टी भनेर भन्न थाले। अनि पहिलो चोटि घन्टी घन्टी हो, दोस्रो छाप के समानुपातिको तारा हो भनेर प्रचार गर्न थाले। मैले स्वस्थ राजनीति गर्नु भन्छु सबै साथी। अरू एमाले र काङ्ग्रेसको साथीले बलदेव चौधरी चुनाव जिते पनि संसदमा हुन पाउँदैन भने त्यस्तो प्रचार गरिदिनु। मैले 50,000को रोजगारीको कुरा गरेको थिएँ, कहाँबाट ल्याउँछु? यार यो ल्याउने त हामीले नै हो, सरकारले। कसले गरिदिन्छ रोजगारी? चिनले गरिदिँदैन, भारतले गर्दैन, अमेरिकाले गरिदिँदैन। यहाँ यत्रो सम्पत्तिहरू छ, यही तिजुवानको नदीहरू छ नि, मैले त भन्ने गरेको छु। हेर्नुहोस्, यो बालु मात्रै बेच्यो भने पनि सम्पत्ति हुन्छ। तपाईँलाई थाहा छ कि छैन, बालुवाबाट सिसा बन्दो रहेछ। म चिन गएको थिएँ, यो बालुमा केमिकल मिसायो भने सिसा बन्दो रहेछ। हाम्रो सिसा चाहिँ बाहिरबाट किनेर ल्याउने, हाम्रै नजिकमा छ। त्यस कारणले गर्दाखेरि आज यो समग्र उदयपुर जिल्लालाई क्षेत्र नम्बर 1 लाई विकास गरेर तिरिङ्गा नगरपालिकालाई अझ राम्रो बनाएर र वडा नम्बर 12 एक किसिमको के छ भने घरेलु उद्योगको हब बनाएर यहाँ हामी काम गरेर खान्छौँ।
साना साना उद्योगहरू खोलेर हब बनाएर यहाँको जनतालाई, यहाँको समुदायलाई लाल पूर्जा दिलाएर यहीँ नै काम गर्ने वातावरण सिर्जना गरेर रोजगारी गर्नेछु भन्ने कुरा राख्दै फेरि पनि तपाईँहरूले तारा चिन्हमा, प्रत्यक्ष रूपमा तारा चिन्हमा र समानुपातिकमा पनि तारा चिन्हमा अहिले धेरै भ्रम, कसैले सूर्य भनिदिन्छन्, कसैले के भनिदिन्छन्, त्यति मात्र होइन, उनीहरूले बलदेव त योभन्दा अगाडि कलम चिन्ह त्यो लडेकै हो, त्यसपछि सूर्य पनि दियो, अहिले तारा लिएर आएको छ। त्यसैले गर्दाखेरि यो चिन्हमा ऊ फेरि रहन्छ, त्यसैले गर्दाखेरि यसलाई किन भोट दिने भनेर भ्रम गरिरहेको छ। गल्ती गर्नेहरूलाई हामी तारा चिन्ह सबै पार्टीलाई मिलाएर हामी त्यो त्याग गर्न सक्छौँ कि आफ्नो माओवादीले गोलाकारभित्रको हतियार गर्दा त्याग गरेर यो राष्ट्रको पक्षमा तारा चिन्ह लिएर आयो। एकीकृत समाजवादीले कलम चिन्ह त्याग गरेर आज यो राष्ट्रको हितमा सबै पार्टीलाई आज 25वटा पार्टीलाई मिलाएर एक ठाउँमा ल्याएर तारा चिन्ह लिएर आएको। तारा साध्य होइन, ताराले खान सूर्यले खान दिँदैन, गाछीले खान दिँदैन तारा। त्यसैले गर्दाखेरि यो भनेको एउटा चिन्ह प्रयोग गर्ने मात्रै हो, गर्ने पार्टीले हो, गर्ने व्यक्तिले हो। त्यस कारणले गर्दाखेरि आज यिनीहरूको झुट्टा भ्रममा एजेन्डा, कुनै पनि पार्टीको एजेन्डा छैन, केवल व्यक्तिगत रूपमा जालझेल गरेर चुनाव जित्ने तयारी गरिरहेको हुनाले उनीहरूलाई यसै कारणले हामी विश्लेषण के गर्छौँ भने चुनाव हामीले जितिसकेका छौँ। आज सबैले सबै ठाउँमा म बेलुका घुमेर आएँ, चौधरी घुमेर आएँ, आज तिरिङ्गा नगरपालिका घुम्दैछु, अहिले 12 नम्बर वडा गर्दैछु, चुनाव जितिसकेको छौँ। त्यस कारणले गर्दा उनीहरू अतालिएर जे पाए त्यही बोलिरहेको छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, तपाईँ हामीले अब मत संरक्षण गर्नुपर्नेछ, अरूको भ्रममा नपरेर तारा चिन्ह बलदेव चौधरीको हो, तारा चिन्ह नेपाली कम्युनिस्ट पार्टीको हो। त्यसैले गर्दाखेरि तारा चिन्हमा तपाईँहरूले मतदाता शिक्षा पनि गरिदिनु होला र गरिदिन भने अनुरोध गर्न चाहन्छु। म यहाँ घर घरमा घर दैलो गर्न सकिरहेको छैन, एक्लै छु, 35वटा वडा छ, जब 7 दिन मात्रै बाँकी छ। त्यसैले गर्दाखेरि घर घरमा आउन नसकेकोमा क्षमा याचना माग्दै यसैलाई घर दैलोको रूपमा ठानेर यहाँका सबै जो जसले देख्नुभएको छ तपाईँहरूले नै बलदेव चौधरी म नै हुँ भनेर मत मागिदिन हुन र घर दैलो अभियानमा नआएकोमा दुःखमा नमानिदिन हुन अनुरोध गर्दै यसैलाई नै घर दैलो सम्झेर जहाँ जहाँ तपाईँहरूको नाता कुटुम्ब छ, छर छिमेकीहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, त्यसलाई पनि के छ भने तारा चिन्हमा मत मागिदिन हुन र भोट दिन हुन र अनुरोध गर्दै फागुन 21 गतेको निर्वाचनमा विजय गराइदिन हुन अनुरोध गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
हामीले एउटा नारा लाउनेछौँ र यहाँहरू हाम्रो यस कोर सभामा आएर हाम्रा कुराहरू सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरूले पक्कै पनि यहाँहरूले हाम्रा कुराहरू सुनिदिनु भयो र हाम्रा पक्कै पनि बलदेव चौधरीलाई यहाँहरूको बिचमा यस बुद्ध चोक।
तारा छ। उदयपुर जनतालाई के भन्छ? उदयपुर जनतालाई के भन्छ? Nepali Congress party, Nepali Congress party, तारा छ, तारा छ। बलदेव चौधरी, बलदेव चौधरी। नेपाली जनतालाई के भन्छ? नेपाली जनतालाई के भन्छ? धन्यवाद।